पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको विषयमा छानबिन गर्न गठित उपसमितिद्वारा प्रतिवेदन पेश। विमानस्थल निर्माणमा 10 अर्ब भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष। शिक्षक आन्दोलन थप चर्किँदै शिक्षक मागबारे विपक्षी दलहरूद्वारा संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। माग सम्बोधन गर्नतर्फ अग्रसर हुन सांसदहरूद्वारा सरकारको ध्यानकर्षण। र बजेटमा राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारितामा जोड दिन निजी क्षेत्रको सुझाव। चालु पुँजी निर्देशिका अहिलेका लागि पूर्ण रूपमा स्थगित गर्नुपर्ने माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको विषयमा छानबिनका लागि गठित उपसमितिले प्रतिवेदन बुझाएको छ। सोमबार संसदीय उपसमितिका संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले 2081 असार 14 गते भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन गरी छानबिनका लागि दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन गर्ने बनेको समितिले सोमबार प्रतिवेदन बुझाएको हो। उपसमिति सांसदहरू दाहाल, अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव र रुकमणी राणा सदस्य छन्। प्रतिवेदन अनुसार विमानस्थल निर्माणका क्रममा 10 अर्ब भ्रष्टाचार भएको ठहर छ। उपसमितिले पोखरा विमानस्थल बनाउन नीतिगत निर्णयको आवरणमा भ्रष्टाचार गरेको निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेलले प्रतिवेदनमा क्षेत्रीय विमानस्थल निर्माणमा भएको अनियमितता र समस्याहरू औलाउँदै 6वटा निष्कर्षसहित प्रतिवेदन बनाएको बताउनुभयो। उहाँका अनुसार 38 पृष्ठ लामो प्रतिवेदनमा मूलत विमानस्थल निर्माण भएको अनियमितता र विमानस्थल नियमित सञ्चालनमा देखिएका समस्याहरू उल्लेख गरिएको छ।
मूल रूपमा हामीले छवटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलजीलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
प्रतिवेदन बुझ्दै समिति सभापति ऋषिकेश पोखरेलले उपसमितिको अध्ययन प्रतिवेदनलाई छिट्टै मूल समितिमा लैजाने बताउनुभयो। उहाँले मूल समितिमा छलफल गरी प्रतिवेदनको राय अनुसार आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने प्रतिबद्धता पनि जनाउनुभयो।
प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
24 अर्ब लगानी भएको पोखरा विमानस्थल 2079 पुसमा निर्माण सम्पन्न भएर उद्घाटन भएको थियो। विपक्षी दलहरूले शिक्षक आन्दोलन र मागबारे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। सोमबार विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चाले विगतमा सरकार र नेपाल शिक्षक महासंघबीच भएका सम्झौताहरू कार्यान्वयनका लागि महासंघको आह्वानमा जारी शिक्षक सडक आन्दोलनप्रति ध्यानाकर्षण भएको भन्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्। विपक्षी दलहरूले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँदै सरकार र महासंघबीच गरिएका सम्झौता कार्यान्वयन गराउन, सार्वजनिक विद्यालयलाई गुणस्तरीय बनाउन, लाखौं विद्यार्थीको पठन पाठन सञ्चालन गर्न गराउन, निर्धारित समयमा परीक्षा सञ्चालन गर्न, चिकित्सा शिक्षा आयोगले गरेको निर्णय कार्यान्वयन गराउन र स्वास्थ्य सेवालाई गुणस्तरीय र सुलभ बनाउने विषयमा शिक्षकहरूसँग छलफल गर्नुपर्ने माग पनि गरेका छन्।
शिक्षा ऐन तथा पुराना सम्झौता कार्यान्वयन गर्न माग राख्दै शिक्षकहरू चैत्र 27 देखि शैक्षिक हडताल घोषणा गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। प्रदर्शनकै क्रममा आइतबार प्रहरीले शिक्षकहरूमाथि हस्तक्षेप गरेको थियो। सो क्रममा केही शिक्षक घाइते भएका थिए। शिक्षकहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिँदै आएका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनमा भिजिलान्ते प्रयोग गरी विरोधीहरूले ढुङ्गा मुढोको अवस्था सिर्जना गरेर प्रहरीले दमन गरेको आरोप लगाउँदै सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन् तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारी माग पूरा नभई आन्दोलनबाट नभाग्ने स्पष्ट पार्नुभयो। उहाँले शिक्षकहरूको 24 बुँदे माग मध्ये सरकारले तत्काल गर्न सक्ने 16 बुँदाको कार्यसूची बनाएको र त्यो नै आधिकारिक दस्तावेज भएको पनि जानकारी गराउनुभयो।
शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गरेर केही न्युमा लाठी बर्सायो, फोराले हाल्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदे भित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। ती भित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ।
यता शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका नेकपा एकीकृत समाजवादीका नेताहरू विरुद्ध शिक्षकहरूले नाराबाजी गरेका छन्। सोमबार नयाँ बानेश्वरमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू पुगेका थिए। तर आन्दोलनरत शिक्षकहरूले आफूहरूको आन्दोलनमा सहभागी नहुन भन्दै उल्टै नाराबाजी गरेका हुन्। आन्दोलनमा सहभागी शिक्षकहरूले उनीहरूलाई संसदमा बोल्न आग्रह गर्दै यहाँ नआउन भन्दै माइकिङ गरेपछि एकीकृत समाजवादीका नेताहरू आफ्नो मन्तव्य नराखी अपमानजनक शैलीमा फर्किन बाध्य भएका छन्। लगतै प्रदर्शन स्थलबाट बाहिरिने क्रममा एकीकृत समाजवादीका वरिष्ठ नेता खनालले शिक्षक आन्दोलनमाथि दमन गर्नु सरकारको शिक्षा विरोधी चरित्र भएको आरोप लगाउँदै शिक्षकहरूको माग तत्काल पूरा नगरे अर्को जनआन्दोलनको प्रतीक्षा गर्न सरकारलाई चुनौती दिनुभयो। उहाँले तत्काल शिक्षा ऐन पारित गरेर लागू गर्न सरकारलाई आग्रह गर्दै शिक्षकको माग नसुन्नु सरकारको दिशाहीनता र अराजकताको पराकाष्ठा भएको टिप्पणी पनि गर्नुभयो।
शिक्षकहरूको झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। र शिक्षकहरू भनेको यो देशका बाल बालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ, अन्यथा योभन्दा ठुलो जनआन्दोलनको प्रतीक्षामा बस्छ सरकार। कमसेकम पनि शिक्षा ऐन लागू गर, जारी गर भनेर गरेको मागलाई पनि नसुन्नु भनेको अकर्मण्यता र नीतिहीनताको, दिशाहीनताको, अराजकताको प्रमाण हो।
नेता खनालले शिक्षाको विकास गर्न कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्ने माग गर्दै शिक्षकहरूको माग पूरा नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई समर्थन गर्ने पनि बताउनुभयो। सांसदहरूले शिक्षक आन्दोलनको माग सम्बोधन गर्नतर्फ अग्रसर हुन सरकारको ध्यानकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको आकस्मिक र शून्य समयमा बोल्दै सांसदहरूले शिक्षकको आन्दोलन लम्बिँदा विद्यार्थीहरूको भविष्य अन्यलमा परेको भन्दै शिक्षक आन्दोलनको माग सम्बोधन गर्नतर्फ अग्रसर हुन सरकारको ध्यानकर्षण गराएका हुन्। सांसदहरूले शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन सरकारसँग माग पनि गरेका छन्। यस्तै शिक्षकको माग सम्बोधन र शिक्षा ऐन निर्माणको विषयमा शिक्षा मन्त्रीले सदनलाई जानकारी गराउनुपर्ने माग समेत गरेका छन्।
बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले लोकतान्त्रिक सरकारले आन्दोलनरत पक्षमाथि दमन नभएर उनीहरूको माग सम्बोधनमा ख्याल गर्नुपर्ने भन्दै सरकारको ध्यानकर्षण गराउनुभयो।
गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले भने शिक्षकसँग विभिन्न सहमति गरेर कार्यान्वयन नगर्ने प्रवृत्तिले अहिलेको समस्या निम्तिएको भन्दै संयमित भएर आन्दोलन गर्न शिक्षकहरूलाई आग्रह गर्नुभयो।
सम्माननीय सभामुख महोदय, शिक्षक आन्दोलनका क्रममा हिजो भएको घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु।
यता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलनमा सरकारले दमन गरेको भन्दै विरोध जनाएको छ। बैठकमा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकारले दमन गरिरहेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारले शिक्षकका मागहरू सम्बोधन गरेर जानुपर्ने बेलामा तीनवटा सरकारले गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने र धोका दिने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले शिक्षकहरूका जायज मागहरू तत्काल सम्बोधन गर्न सरकारको ध्यानकर्षण पनि गराउनुभयो।
सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने।
बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले राज्य अधिनायकवादतर्फ हिँडिरहेको भान भएको बताउनुभयो। उहाँले शिक्षकमाथि भएको दमनप्रति समीक्षा गर्दै उनीहरूका माग सम्बोधन गर्नेतिर ख्याल गर्न सरकारको ध्यानकर्षण पनि गराउनुभयो।
सम्मानीय सभामुख महोदय, हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौं शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्मानीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा प्रतिपक्षी दलका सांसदहरूले शिक्षकमाथि भएको दमनको विरोध गर्दै शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन सरकारसँग माग पनि गरेका छन्। साथै सांसदहरूले शिक्षक आन्दोलनमा घाइते भएकाहरूको उपचारको प्रबन्ध गर्न सरकारको ध्यानकर्षण समेत गराएका छन्। निजी मेडिकल कलेजले आवासीय चिकित्सकका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने र आवासीय चिकित्सकले आन्दोलन फिर्ता गरी आफ्ना काम र अध्ययनमा फर्कनुपर्ने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा सोमबार बसेको चिकित्सा शिक्षा आयोगको 19औं बैठकले यस्तो निर्णय भएको हो। आयोगको गत माघ 25 गतेको 16औं बैठकले निजी मेडिकल कलेजले सरकारी सरह पीजीका आवासीय चिकित्सकलाई मासिक 48,737 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो।
अढाई महिनामा पटक पटक चाहिँ कार्यान्वयनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत आयोगले पटक पटक भनिसकेको अवस्थामा आजसम्म उहाँहरूले दिनु बल्ल हिजो आएर चाहिँ दिन्छु भन्नुभयो। किनभने उहाँहरूलाई त्यो कार्यदलको बैठक र यो आयोगको बैठक महत्त्वपूर्ण थियो हो। उहाँहरूले दिन्छु भनिराख्दाखेरि कहिले दिने भन्ने एउटा सुनिश्चितता होस् भन्ने चाहिँ आन्दोलनरत चिकित्सकहरूको भनाइ छ। अब त्यसपछि उहाँहरूले होइन सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको र नपाएको अवस्थाले गर्दा यो अविश्वासको सृजना भएको भनेपछि अब एकचोटि निजी मेडिकल कलेजको अध्यक्षज्यूहरू लगायतसँग हामी छलफल गर्छौँ, आन्दोलनकारी जसको मुख्य मुद्दा हो उहाँहरूसँग पनि छलफल गर्छौँ होइन। र उहाँहरूले बिहानदेखि नै हिजोदेखि नै यो विषय आइसकेपछि होइन हामीले कहिले पाउने हो जस भन्ने निदो नभएसम्म हामी फर्किन्नौँ भन्नुभएको छ होइन। त्यही भएर अब अहिले नै मैले आन्दोलन फिर्ता हुन्छ भन्न सक्ने अवस्था छैन।
सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक दिन माग गर्दै आवासीय चिकित्सकहरू माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका छन्। बैठकले निजी मेडिकल कलेजको मागलाई समेत ध्यानमा राखेर स्नातक एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि गठित 11 सदस्यीय कार्यदलले सुझावसहितको प्रतिवेदन पनि स्वीकार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओली समक्ष कार्यदलका संयोजक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। प्रतिवेदनले चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था बमोजिम प्राविधिक समिति गठन गरी स्तर र मापदण्ड निर्धारणका आधारमा सिट संख्या र शुल्क पुनरावलोकनका लागि बाटो खुलेको छ। सोका लागि ऐन बमोजिम आयोगको योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालयका प्राडा सुजन बाबु मरहटाको संयोजकत्वमा प्राविधिक समिति गठन भएको समितिमा विज्ञका तर्फबाट प्राडा दिव्यासिंह शाह, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट महेश गुरागाई, निजी मेडिकल कलेजका तर्फबाट चार्टर्ड एकाउन्टेन्ट सन्तोष खनाल, शिक्षा स्वास्थ्य र अर्थ मन्त्रालयका उपसचिवहरू रहनेछन्। सहकारी पीडितहरूले काठमाडौँमा अर्धनग्न भएर प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरेका हुन्। उनीहरूले आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यलाई कमजोरी नठान लगायतका नारा लेखेको प्लेकार्ड बोकेका छन्। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ता महिनौदेखि सडक आन्दोलनमा छन्। उनीहरूले सहकारी संस्थाका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आएका छन्। उनीहरूका माग सरकारले सम्बोधन गरेको छैन। आगामी बजेटमा राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारितामा जोड दिन निजी क्षेत्रले सुझाव दिएको छ। सोमबार काठमाडौँमा आगामी बजेटमा समेट्नुपर्ने विषयमा सुझाव सङ्कलनका लागि नेपाली काङ्ग्रेस उद्योग तथा व्यापार विभागद्वारा आयोजित कार्यक्रममा निजी क्षेत्रका छाता सङ्गठनहरूले यस्तो सुझाव दिएका हुन्। सामाजिक न्यायसहित खुला अर्थतन्त्र विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन र निजी क्षेत्र प्रवर्धन तथा लगानी अभिवृद्धि, सुशासन प्रवर्धन र राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिताका पक्षलाई उद्देश्य र प्राथमिकता हुनुपर्ने निजी क्षेत्रको माग छ। अर्थतन्त्र चलायमान बनाउनकै लागि भए पनि चालु पुँजी निर्देशिका अहिलेका लागि पूर्ण रूपमा स्थगित गर्नुपर्नेमा जोड दिएको छ।
हाम्रा यो परिवर्तन भएका चाहिँ कानुनहरू, जुन कानुनहरू परिवर्तन चाहिँ भएको छ, यसको स्पिरिट अनुसार चाहिँ डाउन the line चाहिँ कार्यान्वयनमा जानको लागि हाम्रो कार्यविधि तथा नियमावलीको चाहिँ ऊहरू पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्नाले चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा यो वैदेशिक चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाब चाहिँ गर्दा धेरै नै न्यून हिसाबको मात्र करिब 2%को चाहिँ 0.2%को मात्रै वास्तवमा चाहिँ हामीहरूको चाहिँ उसको हिसाबले चाहिँ आएको छ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालनलाई एकदम प्रायोरिटी दिएर वास्तवमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ राख्न चाहन्छु। र अर्को चाहिँ वास्तवमा हामीहरूको खड्किएकै चिज के छ भने हाम्रो सुशासनको चाहिँ कुरा छ। यो चाहिँ वास्तवमा चाहिँ आम पब्लिकले एउटा चाहिँ फिल हुने हिसाबको वास्तवमा यो सुशासनको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकदम यो राख्न चाहन्छौँ।
चालु पुँजी निर्देशिका अहिलेको लागि पूर्ण रूपमा स्थगन गर्नुपर्ने हामीले महसुस गरेको छु। ब्याङ्क तथा विद्यमान आर्थिक शिथिलताबाट उन्मुक्ति पाउन निजी क्षेत्रको आत्मविश्वास बढाउन जरुरी देखिन्छ। यसका लागि निजी क्षेत्रलाई क्यापिटल फर्मेसन हुने खालको सहज आर्थिक नीति, उदार मौद्रिक नीति, उद्योग तथा व्यापार सञ्चालन सहजमा सहज लगानी मैत्री वातावरणको आवश्यक देखिन्छ। अन्तर्राष्ट्रिय अभ्यासका आधारमा गैर नेपालीलाई पनि पुँजी बजारमा प्रवेश गर्ने र सेयर खरिद बिक्रीका लागि नीतिगत व्यवस्था गरिनु पर्दछ। यो आर्थिक चलायमानको लागि यी सब कुराहरूलाई हामीले यदि अगाडि बढाउने हो भने अहिलेको शिथिल अवस्थामा यसले धेरै मद्दत पुग्नेछ।
निजी क्षेत्रले जग्गा हदबन्दीका सम्पूर्ण विधि टुङ्गिसकेकोले घर जग्गा कारोबारलाई उठाउनु पर्नेमा पनि जोड दिएको छ। घर जग्गा कारोबारले सुस्ताएको अर्थतन्त्र चलायमान हुने र राजस्व समेत वृद्धि हुने उनीहरूको विश्वास छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी आर्थिक वर्षको बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति देउवाले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्ने बताउनुभयो। उहाँले व्यापारीले व्यापार र उद्योगपतिले उद्योग सञ्चालन गर्नुपर्ने भन्दै सरकारले व्यापार गर्ने नभएको पनि बताउनुभयो। उहाँले व्यापार व्यवसाय निजी क्षेत्रबाटै हुनुपर्ने काङ्ग्रेसको मान्यता रहेको पनि स्पष्ट पार्नुभयो।
निजी क्षेत्रले नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली काङ्ग्रेस सधैँ अग्रस्थानमा छ। यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ यदि व्यापार उद्योग गर्ने भयो भने त्यस कारण चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। मलाई विश्वास छ, आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
काङ्ग्रेस सभापति देउवाले निजी क्षेत्रसँगको संवादबाट आगामी आर्थिक वर्षको बजेट राम्रो बनाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। ऊर्जा उत्पादकहरू जलविद्युत कम्पनीहरूले महिनौदेखि सेयर निष्कासन गर्न नपाउँदा जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको भन्दै गुनासो गरेका छन्। सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्ड सेवनलाई दिएको निर्देशन देखाउँदै बोर्डले विगत 21 महिनादेखि जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ तथा हकप्रद सेयरको अनुमति दिएको छैन। आइपिओ निष्कासनका लागि आवेदन दिएका 43 ऊर्जा कम्पनीको 20 अर्ब रुपैयाँ बराबरको सार्वजनिक निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपैयाँ बराबरको हकप्रद सेयरको पनि अनुमति रोकिएको छ। सार्वजनिक निष्कासनको अनुमति नपाउँदा ती जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको छ भने अर्कोतिर विद्यमान कानुनी व्यवस्था अनुसार जलविद्युत कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ जारी गर्नुपर्ने बाध्यकारी व्यवस्थाको पनि कार्यान्वयन हुन सकेको छैन। 2080 साल साउनपछि जलविद्युत आयोजनाको आइपिओ र हकप्रद सेयर जारी गर्ने कार्य रोकिँदा यसले आयोजना निर्माणमा गम्भीर सङ्कट ल्याएको ऊर्जा उत्पादकहरूको गुनासो छ।
जलविद्युतमा कस्तो हुन्छ भनेपछि सामान्यतया नेपालमा चाहिँ हामी टोटल प्रोजेक्ट कस्टलाई 70% ब्याङ्कले लगानी गर्छ, 30% हामीले लगानी गर्छौँ। त्यो 30%मा हामीले ब्याङ्कहरूसँग ऋण लिँदाखेरि के भनेको हुन्छ भने चाहिँ 30% पैसा चाहिँ हामी पब्लिक र स्थानीयबाट उठाएर आयोजना सम्पन्न गर्छौँ भनेको हुन्छ। त्यही अनुसार चाहिँ हामीले 60-65% चाहिँ निर्माण सम्पन्न भएपछि आइपिओको लागि हामी एप्लाई गर्छौँ। आइपिओमा अहिले झन्डै 43वटा आयोजनाहरू आइपिओको लागि र 9वटा आयोजनाहरू राइट सेयरको लागि हाम्रो सेवनमा रहेका छन्। अब सेवनमा खै त्यसमा सेवनको पनि आफ्नो कथा व्यथाहरू छ, जस्तै लेखा समितिको पत्रको कुरा छ। अब यहीँ पनि हामी कस्तो छ भने यो सबैले आफ्नो हिसाबले कार्यकारी यो जुन संविधानको मर्म अनुसार सबै चल्दै गएदेखि हुन्थ्यो होला। जस्तो एउटा चाहिँ सम्मानित जस्तो के अरे प्रतिनिधि सभाको कुनै समितिले, त्यसलाई मिनी संसद पनि भन्छौँ हामी, मिनी संसदले तपाईँको सरकारलाई निर्देशन दिने हो खास गरिकन। अब विभिन्न इन्स्टिट्युसनहरूलाई, विभिन्न संस्थाहरूलाई नै डाइरेक्ट निर्देशन दिँदाखेरि त्यसले पनि अलिकति अप्ठ्यारो अवस्था सिर्जना गरेको छ। र अहिले चाहिँ झन्डै झन्डै 23 अरबको हाम्रो चाहिँ ऊर्जाको लगानी सेवनमा गएर रोकिएको छ। त्यसले गर्दाखेरि प्रोजेक्टको कस्ट बढाएको छ। जस्तो जुन समयमा सक्छु भनेको प्रोजेक्ट त्यो जनताबाट र स्थानीयबाट कलेक्सन हुनुपर्ने पैसा कलेक्सन नभएपछि समयमा निर्माण सम्पन्न हुन सकेका छैनन् र त्यो एउटा प्रमुख समस्या हो।
सार्वजनिक लेखा समितिको 2080 9/12मा सम्पन्न 19औं बैठकबाट आइपिओ जारी गर्न रियल नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने भन्ने निर्देशनलाई देखाएर बोर्डले आइपिओको अनुमति दिन रोकेको छ। त्यसअघि बोर्डमा अध्यक्षको नियुक्ति नभएको भन्दै आइपिओको अनुमति रोकिएको थियो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भने आफूहरूले कुनै पनि कम्पनीको आइपिओमा रोक नलागेको दावी गर्नुभएको छ। तर लगानीकर्ताको हितमा वा नागरिकको पुँजीको सुरक्षाका हितमा लेखा समिति बोल्ने गरेको उहाँको भनाइ छ।
यसरी सार्वजनिक लेखा समितिप्रति गलत भाष्य सृजना गरेर सार्वजनिक बजारभित्र बेइमानी गर्न जुन प्रयत्न गरिँदैछ, हैन, अनेक प्रचार गरिदिने काम गरिँदैछ, हामी त्यो कुरासँग सहमत छैनौँ र हामी फेरि पनि आग्रह गर्छौँ, अघि पनि गरेँ, फेरि पनि आग्रह गर्छु, तपाईँ प्रक्रियासँग त अगाडि जानुहोस्। कहीँ असजिलो रहेछ, अप्ठ्यारो रहेछ, त्यसले भोलि तपाईँहरूलाई अप्ठ्यारो परेछ भने समितिले त्यो विषयवस्तु चाहिँ नागरिकको हितका लागि र राज्यको हितका लागि, हैन, जलविद्युत क्षेत्रका लगानीकर्ताहरू जो चाहिँ अहिले पछिल्लो बेला जसरी युवाहरू जसरी उत्साहित भएर आउनु भएको छ, जसरी अगाडि बढ्नु भएको छ, त्यो बढेको कुरालाई हामी कोअपरेसन गर्न र सहयोग गर्ने कुरामा तयार छौँ। तर राज्य र नागरिकलाई लगानीकर्ताको सुरक्षाको ग्यारेन्टीलाई पहिलो हामी हेर्छौँ। किन भन्दा हामी यो कुर्सीमा बस्ने भनेको नागरिकको रक्षा गर्ने हो, हामी चाहिँ जनप्रतिनिधि हुने भनेको नागरिकको जनप्रतिनिधि हुने हो। त हामीले हेर्ने भनेको त पहिलो नागरिकको सुरक्षा हो नि त। भनेपछि हामी नागरिकको सुरक्षाको पाटोबाट हामीले व्याख्या गरिरहेछौँ, निर्णय गरिरहेछौँ र मलाई लाग्छ लगानीकर्ताहरू पनि अन्यायमा पर्नुहुन्न। उहाँहरूले चाहिँ सरकारको लक्ष्य अनुसारको विद्युत उत्पादन गर्ने कुरामा उत्साहपूर्ण लाग्नुहोस्, हामी सहयोग गर्न तयार छौँ।
आइपिओ निष्कासन रोकिएको बारे धितोपत्र बोर्डले भने ओठे जवाफ दिने गरेको छ। धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक निरञ्जय घिमिरेले केही समय धितोपत्र बोर्ड नेतृत्वमा अध्यक्ष आउन समय लागेकोले केही कामहरू रोकिएको बताउनुभयो। तर अहिले जति पनि कम्पनीले धितोपत्र निष्कासनका लागि निवेदन दिएका छन्, प्रक्रिया अघि बढेको दावी गर्नुभयो। उहाँका अनुसार ती कम्पनीहरूबाट प्राप्त विवरण तथा कागजातहरूलाई अद्यावधि गर्ने, त्यस्ता विवरण पेश गरेका र मापदण्ड पूरा गरेर आएका कम्पनीहरूलाई आइपिओ निष्कासनका लागि अनुमति दिन थालिसकेको छ।
लामो समय भएका कारणले पाइलअप भएर बसेको एउटा अवस्था धेरै कम्पनीहरू र ती कम्पनीहरू लामो समय भएका कारणले त्यति बेला पेश गरेका विवरण तथा कागजातहरूलाई अद्यावधिक गर्नुपर्ने दोस्रो अवस्था र त्यसका लागि बोर्डले ती सबै कम्पनीहरूको फाइलहरू, सम्पूर्ण फाइलहरू रिभ्यू गरेर के कति कुराहरू अपडेट गर्नुपर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसमा अनि यी कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गरेर ल्याउनु पर्यो अथवा अहिलेको विवरण अहिलेको चाहिँ अहिले अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने तपाईँको चाहिँ जानकारी गराएर ती विवरण तथा कागजातहरू आएपछि बोर्डले चाहिँ अनुमति, निष्कासन अनुमति दिइरहेको सन्दर्भमा अब बोर्डले रोक्यो भनेर भन्न त मिल्छ र मिलेन होइन। बोर्डले आफ्नो नियमित रूपमा प्राथमिकताका आधारमा आफ्नो चाहिँ काम गरिरहेको छ, रोकिएको भन्ने चाहिँ होइन।
घिमिरेले आइपिओ रोकेर चलखेल गरेको भन्ने आरोप झुट भएको पनि दावी गर्नुभयो। ऊर्जा उत्पादकले सर्वोच्चको एक फैसलाको कारण पनि झन्डै 19,000 मेगावाटका आयोजनाहरू रोकिएको छ। साताको दोस्रो दिन भने सेयर बजारमा गिरावट आएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 14.53 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2647.07 अङ्कमा झरेको छ। यस दिन वित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। लगानी समूहको परिसूचक सबैभन्दा धेरै 2.14% घटेको छ। बाँकी घटेका समूहको परिसूचक 1% भन्दा कमले नै घटेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। दिनभर कुल 327 कम्पनीको 2,36,87,000 किता सेयर 8 अर्ब 91 करोड 28 लाख रुपैयाँ बराबरमा मात्रै भएको हो। अघिल्लो कारोबार दिन 2,84,38,000 किता सेयर 10 अर्ब 87 करोड 59 लाख रुपैयाँ बराबर किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज न्यादी ग्रुप पावर कम्पनीको सबैभन्दा धेरै 70 करोड 94 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको दिन पनि नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। दुवै कम्पनीको सेयर मूल्यमा पछिल्लो समय लगातार सर्किट लाग्दै आएको छ। यता सप्तकोशी विकास ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 8.45% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको विषयमा छानबिन गर्न गठित उपसमितिद्वारा प्रतिवेदन पेश। विमानस्थल निर्माणमा 10 अर्ब भ्रष्टाचार भएको उपसमितिको निष्कर्ष। शिक्षक आन्दोलन थप चर्किँदै शिक्षक मागबारे विपक्षी दलहरूद्वारा संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। माग सम्बोधन गर्नतर्फ अग्रसर हुन सांसदहरूद्वारा सरकारको ध्यानकर्षण। र बजेटमा राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारितामा जोड दिन निजी क्षेत्रको सुझाव। चालु पुँजी निर्देशिका अहिलेका लागि पूर्ण रूपमा स्थगित गर्नुपर्ने माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।